साथीहरू, आजको मेरो खाना है, घरमा पानी नभएपछि यस्तो हुन्छ ल, विदेशमा हालत खराब। आजको खाना बदाम पिस्ता अनि जुस खान लागेको साथीहरू, आजको खाना यस्तै छ मेरो। ल साथीहरू, पार्कमा बस्ने अनि यस्तै बदाम पिस्ता खाने। हाम्रोमा चाहिँ पानी नभएको चाहिँ मैले अस्ति पनि एउटा ब्लग बनाएको थिएँ। त्यो हामी बस्ने घरको पानी चाहिँ त्यस्तै रहेछ क्या, मिटर नराखी चलाएको रहेछ, बत्तीको चाहिँ मिटर छ, त्यही भएर काटिदिएको रे। अनि मेन ओनर चाहिँ अर्कै हो, अब नेपाली ओनरहरूले केही पनि गर्न सकेनन्। म चाहिँ यो बदाम खाँदैछु आजको खुवाइ, अनि जुस। भात त खाउँ भने भाँडा माझ्नु पऱ्यो, पानी हुँदैन, अनि किनेको पानीले कति दिन माझ्ने र होइन, यस्तै छ। अनि मेरो चाहिँ अहिले 1 our brake हो, अनि ब्रेकमा चाहिँ बदाम पिस्ता खायो, बस्यो, यस्तै छ हालत खराब। धेरै भएको थियो ब्लग बनाउन नपाएको, अनि आज चाहिँ मैले ब्लग पनि स्टार्ट गरेँ। कहाँ कहाँदेखि हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है। अनि सबै साथीहरूलाई thank you so much सपोर्टको लागि, हेरेर सपोर्ट गर्नुभएकोमा भन्न चाहन्छु। अनि अब अर्को घर खोज्दैछु म चाहिँ, त्यहाँभन्दा त्यो ठाउँबाट चाहिँ छिटै सिफ्ट हुनु पाइन्छ होला, हेरौँ। अब म चाहिँ 1 घन्टा ब्रेकमा छु साथीहरू है, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। विदेश विदेश भनिन्छ, विदेशमा हालत यस्तो छ, तर हुन त नेपालमा पनि अब बसेर खाने स्थिति छैन, समस्या छ। तैपनि विदेशमा, नेपालमा भए त एक गाग्रो पानी ल्याउ न भन्दा नि पाइन्थ्यो क्या, यहाँ त किन्नै पाउन। अनि नुहाउन चाहिँ बहिनीकोतिर गएर नुहाएँ। अब लुगा चाहिँ फेरि मेसिन राखेको हुन्छ मार्केटमा ठाउँ ठाउँमा, त्यहाँ गएर पैसा पे गरेर धुने। यस्तो छ ल साथीहरू, हेर्दै गर्नु होला। एकछिनमा कन्टिन्यू हुन्छु। अब 1 आवरमा ब्लगहरू त खिच्दिनँ होला, तैपनि खाजा खाएको, मेरो आजको खाना भनेर अपलोड गरेको। यस्तो छ हालत। अनि जुस खानु पऱ्यो क्या अब साथीहरू, बेहाल छ है विदेशी यात्रा जिन्दगी। जुस। कोक खाउँ कि भनेको थिएँ कि, कोक त्यति खानु मन लागेन, पिचको जुस खाइदिएको। म चाहिँ बाहिर गार्डनमा बसेको छु, रुममा बसेर खानुभन्दा गार्डनमा आएको। खाना लिएको भए तताएर खानु पर्थ्यो। दामी। ल साथीहरू, एकछिनमा भेट्छु है त खाएर। आजको माहौल पनि देखाइहालौँ भनेर है। यस्तो छ ल। विदेशमा घर चाहिँ यत्र बडेमान बडेमान लामो लामो छ, तर हामीले घर लिनु पर्यो भन्दा चाहिँ कतै पनि घर खाली हुँदैन साथीहरू। ल, यस्तो छ हालत। म चाहिँ रुखमुनि बसेको छु यहाँ चेयरमा। एउटा घर लिनु पर्यो भनेको है, घर लिनलाई एरिया पनि भने जस्तो चाहियो। जता पायो त्यता लिएर भएन है। ल साथीहरू, एकछिनमा भेट्छु है त। साथीहरू, म चाहिँ यहाँ मेट्रो स्टेसनमा छु। आज चाहिँ कामसाम छिटै छोडेर बहिनीकोमा खाना खाएर आएको, खाएर पनि आएको, घरमा गएर खानासाना बनाउनु पर्दैन। अनि म चाहिँ मेट्रो वेट गरिरहेको छु, अब घरतिर जाँदै हो साथीहरू है। उतापट्टिको साइड मेट्रो आउँदैछ, अब मेरो साइडपट्टि मेट्रो आउन बाँकी छ है। त्यो चाहिँ पल्लो साइडपट्टि हो। भयो। मेट्रो पनि आइसक्यो, अब जान लागेको है। चाहिँ खुट्टाको हालत यस्तो है। ल, बिहाल्छ बिहाल्छ। चप्पल लगाएर हिँडेपछि अब खुट्टा धुनु पऱ्यो। यति फोहोर छ, त्यत्रो टाढाबाट हिँडेर आएको हो, खुट्टा नधोई सुत्ने कुरा भएन। अनि आयो कुरो, म चाहिँ फाइनली घर आइसकेँ। अहिले रातिको 10 बज्न लागिसक्यो। बहिनीकोतिर गएर आएको, खानासाना उतैबाट खाएर आएको। अनि यो मेरो कति 2 इयर्स भयो होला यो ब्याग। आज धेरै पछि यो ब्याग बोकेँ मैले। पुरानो भनेर मन नपराएर छोडेको, तर आज काम लाग्यो यो ब्याग पनि। ल, फाइनली म घर आइसकेँ साथीहरू। हेरेर साथ सपोर्ट गर्नु होला च्यानललाई। अनि मेरो छोटो भिडियो हिजोको पनि छ, आजको नि भिडियोहरू एडिट गरेर हाल्नेछु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि bye bye guys, thank you for watching.